Hello everyone, welcome to the video. र आज चाहिँ हामी क्लास 11 को प्रोजेक्टाइल भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। सो प्रोजेक्टाइलमा चाहिँ के के छ हैन भन्ने कुरा चाहिँ you get to know. अनि सुरुमा चाहिँ प्रोजेक्टाइल भनेको के हो भनेर भन्दाखेरि चाहिँ हैन, तपाईहरुले चाहिँ अब योभन्दा अगाडिको भिडियोमा पनि मैले एउटा भिडियो बनाइसकेको छु हैन, जहाँ चाहिँ projectile fire from certain angle हैन, त्यो यो चाहिँ भयो सर्टेन एङ्गल। त्यहाँनिर चाहिँ मैले फायर फ्रम होरिजेन्टल भन्ने गरेको थिएँ है त। त्यो चाहिँ होरिजेन्टलबाट फायर गरेको थियो भने यो चाहिँ होरिजेन्टलसँग चाहिँ सर्टेन एङ्गल बनाएर फायर गरेको है त। ओके, प्रोजेक्टाइल भनेको चाहिँ के हो म भन्छु हैन। सो तपाईहरुले चाहिँ यहाँबाट है, यहाँबाट चाहिँ एउटा यो भयो तपाईहरुको होरिजेन्टल, यहाँबाट चाहिँ तपाईले एउटा कुनै अब्जेक्टलाई चाहिँ प्रोजेक्ट गर्नुभयो भन्दा भनेको मतलब चाहिँ तपाईले यसलाई फ्याँक्नुभयो अरे हैन, with certain velocity, initial भ्यालोसिटीले फ्याँक्नुभयो भने चाहिँ यसमा आउने चेन्ज हैन, यसमा देखा पर्ने यहाँ अब यसमा के के देखा पर्छ त हैन, यसमा गर्ने अब्जर्भेसनलाई नै चाहिँ अब हामी यो प्रोजेक्टाइलमा पढ्छौँ है त। सो प्रोजेक्टाइल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो तपाईँले यसलाई फाल्नुभयो, यसमा आउने इफेक्टहरूलाई नै चाहिँ प्रोजेक्टाइल भनिन्छ है त। अब यहाँ कस्तो खाले इफेक्ट पर्छ त भन्दाखेरि तपाईँहरूले फ्याँक्नुहुन्छ, त्यसरी बिस्तारै यो कर्भ हुँदै तल आउँछ क्या। सो माथि जान्छ अनि ग्राभिटीले तान्छ नि त हैन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ प्रोजेक्टाइल भनेको है त। यो चाहिँ अब हाम्रो ग्राउन्डबाट फायर गरेको भयो भने अब हामीले यसलाई चाहिँ सर्टेन हाइटबाट फायर गऱ्यौँ भने यहाँ माथिबाट लो यहाँ एउटा बिल्डिङ छ, सो बिल्डिङबाट फायर गऱ्यौँ भने चाहिँ यस्तो हुन्छ है त। इनिसियल भ्यालोसिटीले तपाईँले यसलाई फ्याँक्नुभयो, त्यस पछाडि यसमा आउने चेन्जलाई नै चाहिँ हामीले प्रोजेक्टाइल मान्यौँ है त। अब यसमा चाहिँ हामी के के पढ्छौँ त भन्दाखेरि यसमा लाग्ने टाइम हैन। ओके, यहाँ पढ्ने भनेको हामीले टाइम टेकन भयो, त्यस पछाडि यसको एच म्याक्स है, एच म्याक्स भनेको यसको म्याक्सिमम हाइट यो यहाँबाट फ्याँक्दा कतिको हाइट चाहिँ पुग्छ हैन। सो अर्को भनेको रेन्ज, यहाँबाट यहाँसम्मको यो पोइन्टबाट तपाईँले फ्याँक्नुभयो, यही लेभलमा अर्को चाहिँ कहाँनिर झर्छ त भन्ने कुरा हैन। सो त्यसलाई भन्नु रेन्ज। त्यस पछाडि भ्यालोसिटी एट एनी इन्स्ट्यान्ट, अब तपाईँहरूले यो पोइन्टमा कति भ्यालोसिटी छ, यो पोइन्टमा कति भ्यालोसिटी छ भनेर थाहा पाउनु छ भने पनि तपाईँहरू यहाँनिर त्यसको लागि चाहिँ अब तपाईँहरूले डिराइभ गर्नुपर्ने हुन्छ है त। सो अब योभन्दा पनि अगाडि सबैभन्दा सुरुमा चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ प्याराबोलिक इक्वेसन हो है त। अनि यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले त्यो अघि मैले भने नि प्रोजेक्ट गर्नुभयो, त्यसलाई ग्राभिटीको इन्फ्लुएन्सले गर्दाखेरि तान्यो नि त होइन, त्यसलाई त्यसको मोसनमा चेन्ज ल्यायो नि त, त्यसको मोसनमा चाहिँ कस्तो चेन्ज आउँछ अरे भन्दाखेरि प्याराबोलिक, त्यसले चाहिँ एउटा प्याराबोलिक इक्वेसनलाई चाहिँ त्यसले चाहिँ फलो गर्छ अरे क्या। मतलब यहाँनिर अब तपाईँले फ्याँक्नुभयो भने चाहिँ यो एउटा प्याराबोलाको चाहिँ एउटा पार्ट हो भन्न खोजेको क्या, यसले चाहिँ प्याराबोला बनाउँछ अरे क्या। सो तपाईँहरूले आइदर माथिबाट फ्याँक्नुभयो भने पनि या तलबाट प्रोजेक्ट गर्नुभयो भने पनि, सो दुईवटा टाइप्सको पढ्नुपर्छ है त हाम्रो क्लास 11मा, एउटा माथिबाट अनि एउटा चाहिँ भुइँबाट ग्राउन्ड लेभलबाट, अनि एउटा चाहिँ यतापट्टि हाइट भर्टिकल हाइटबाट है त। सो या जताबाट फ्याँके पनि त्यसको चाहिँ अब त्यसले चाहिँ प्याराबोलाको पाथ फलो गर्छ होइन, त्यसले चाहिँ प्याराबोला बनाउँछ भनिसकिसकेपछि चाहिँ हामीले त्यसको प्याराबोलिक इक्वेसन निकाल्नुपर्ने हुन्छ। So let's do it. Okay, motion along horizontal भन्ने अब हाम्रो चाहिँ टपिकबाट सुरु गर्नुपर्ने हुन्छ होइन। So initial horizontal velocity ux, acceleration along horizontal, acceleration कति छ त एएक्स, अनि पछाडि होरिजेन्टल डिस्टेन्स ट्राभल्ड एसएक्स है त। सो यो चाहिँ तपाईँहरूले सम्पूर्ण यही फिगर हेरेर एसाइन गर्नुपर्ने हुन्छ होइन। सो अब यहाँनिर के छ त भन्दाखेरि तपाईँहरूले होइन इनिसियल होरिजेन्टल भ्यालोसिटी है, यतातिर कति भ्यालोसिटीले जाँदैछ त भन्ने कुरा चाहिँ अब तपाईँहरूले निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यतातिर त युले जाँदैछ नि त होइन, सो यता माथि त युले जाँदैछ नि त, युएक्सतिर कतिले जाँदैछ भनेर निकाल्नको लागि त हामी अब यहाँनिर चाहिँ के गर्छौँ त भन्दाखेरि रिजोल्युसन अफ भेक्टर युज गरेर अब यो यतापट्टिको यु हो भने अनि यो माथि गएको युवाई हो भने यतातिर गएको के हुन्छ त युएक्स हुन्छ है त। सो अब ठिटा यहाँनिर छ भनेपछि युएक्स हाम्रो कति हुन्छ त you cos theta हुन्छ नि होइन। सो you cos theta मैले हालिदिएँ है त। अब यो चाहिँ you cos ठिटाले यतातिर जाँदैछ है त भ्यालोसिटी, यसको चाहिँ कस ठिटामा यसको भ्यालोसिटी चाहिँ अब डिपेन्ड गर्छ भन्ने कुरा थाहा भयो है त। अनि एसेलरेसन एलोङ हरिजेन्टल, अब यो चाहिँ भ्यालोसिटीले त जाँदैछ हामीलाई थाहा छ होइन। सो त्यो भ्यालोसिटीमा चाहिँ बढेको छ कि छैन होइन, बढ्दैछ कि घट्दैछ कि भन्ने कुरा चाहिँ अब हामीलाई कसरी थाहा हुन्छ त भन्दाखेरि यतापट्टि हामीलाई केही कुराले फोर्स गर्छ। एकचोटि यहाँनिर अब्जर्भ गर्नु त। सो मैले यहाँनिर एउटा फ्याँकेँ, यसलाई कुनै कुराले पुस गर्छ यतातिर जान है। सो यहाँनिर हेर्दा पनि भयो। अब मैले यो अब्जेक्टलाई होइन सुरुमा एउटा लात्तीले हाने, एकचोटि लात्तीले हाने होइन, सरी त्यसमा फ्रिक्सनको कुरा आउँछ, हामीले एयरमै गर्नुपर्ने हुन्छ यो। यहाँनिर मैले एउटा बल छ, सो यसलाई मैले लात्तीले हाने तर एयरबाट गयो अरे त, एयरको मिडियमबाट। सो एकचोटि हानिसकिसकेपछि त यसलाई यतातिर जाने त होइन, यो एक्स एक्सिस भयो। सो अब हाम्रो यतातिर जाने त एउटै डिस्टेन्समा जान्छ नि त होइन। सो तर माथि जान चाहिँ हल्का बेसी, हल्का यता माथि जान चाहिँ हल्का यसको भ्यालोसिटी कम्ती हुन्छ होइन, यहाँ पुगेपछि अलिक कम्ती हुन्छ अनि एकछिनको लागि जिरो हुन्छ। त्यस पछाडि फेरि मतलब थोरै इन्टरभलको टाइमको लागि चाहिँ एकछिनको लागि त यसको यहाँनिर रोकिन्छ नि त होइन। सो त्यस पछाडि फेरि बढ्दै बढ्दै ग्राभिटीले तान्छ, तर यतातिर तान्ने त केही छैन नि त होइन। सो त्यही भएर हाम्रो यतापट्टि चाहिँ हाम्रो एक्स एक्सिसतिर चाहिँ जहिले हाम्रो एसेलरेसन जिरो हुन्छ है त। सो यो कुरा चाहिँ तपाईँहरूलाई अर्को प्रोजेक्टाइलको थ्रो गर्दाखेरि पनि यो युज हुन्छ, सो यहाँ पनि युज हुन्छ है त। सो अनि अब होरिजेन्टल डिस्टेन्स ट्राभल भनेको हाम्रो सिम्पली एक्स भयो है त, एक्स डिस्टेन्स। ओके, अब हामी यसलाई फर्दर डिराइभ गर्छौँ है त। सो अब हेर्नुभयो भने चाहिँ मैले यहाँनिर एउटा फर्मुला लेखेँ होइन। So SX is equals to UXT plus 1/2 AXT square है त। सो यति लेखिसकिसकेपछि त हामीसँग त यसको भ्यालु छँदैछ, त्यही एसाइन गरिदिउँ। एसएक्स भनेको हाम्रो एक्स हो, अनि यहाँ इम्प्लाई, अनि त्यस पछाडि युएक्सटी, युएक्स भनेको हाम्रो you cos theta, त्यस पछाडि टी भनेको टी नै भयो, प्लस 1/2 एएक्स भनेको हाम्रो जिरो टी स्क्वायर। अब हेर्नु त यहाँनिर x is equals to u cos theta t मात्र हुँदैन होइन, यति मात्र हुँदैन त, यो त हाम्रो टर्म जिरो हुन्छ नि त, यो मात्र रह्यो। हेर्नु है, यो त यो दुईवटा टर्म छ, यो टर्म त यो जिरोले मल्टिप्लाई गरेको कारणले गर्दाखेरि त यो सबै जिरो भयो। सो अब t is equals to x by u cos theta, हाम्रो टी अब हाम्रो हरिजेन्टलबाट चाहिँ टीको भ्यालु चाहिँ x divided by u cos theta आयो है त। सो यहाँनिर दुइटै अट्दैन होला होइन, म यति मेटाएर फेरि यहाँबाट यता गरिदिन्छु है त। ओके, मोसन एलोङ भर्टिकल है त। मोसन एलोङ भर्टिकल चाहिँ अब हाम्रो के हुन्छ त, इनिसियल भर्टिकल भ्यालोसिटी त्यही अब हामीले रिजोल्युसन गर्दाखेरि युवाई हुन्छ you sine theta है। त्यस पछाडि अब यहाँनिर हेर्नु भने एसेलरेसन एलोङ भर्टिकल हाम्रो जी हुन्छ, तर यहाँ ल सुरुमा जाँदै गर्दाखेरि त यो माथि जान्छ, यसले तल तान्छ, भनेपछि यो ओपोजिट डिरेक्सनमा एक्ट गरेको छ नि त होइन। सो त्यही भएर यहाँनिर हामीले माइनस हाल्नुपर्छ है त। सो अब त्यस पछाडि हाम्रो के छ त भन्दाखेरि होरिजेन्टल डिस्टेन्स ट्राभल एसवाई है। अब हाम्रो कति डिस्टेन्स ट्राभल गर्यो त वाइ एक्सिसमा भनेर हेर्दाखेरि चाहिँ वाइ भइहाल्यो। सो अब फेरि पनि हामी हाम्रो फर्मुला लगाउँछौँ, अब चाहिँ एसवाईको रिफरेन्समा लगाउँछौँ है त। सो युवाइटी प्लस अनि के भयो त 1/2। अब यहाँ त हाम्रो सबै हामीले फाइन्ड आउट गरिसकेको छौँ होइन। सो यहाँनिर ल्याएर पुट गर्नु त हो। SY equals to UYT, UY भनेको u sine theta, u sine theta into t plus 1/2 अनि यहाँनिर एवाई भनेको माइनस जी, त्यस पछाडि टी स्क्वायर भयो है त। सो त्यो अघि लेखेको चाहिँ मैले अट्दैन भनेर चाहिँ मैले मेटाएर होइन, सो यतापट्टि लेखेको छु। सो अब हामी यो यहाँ सल्भ गरौँ है त। अब हाम्रो युवाई भनेको कति छ त भन्दाखेरि you sine theta, अनि यो मैले यहाँ लेखिदिएको छु, अनि इन्टु टीको हाम्रो अघिको सुरुको इक्वेसनबाट आएको t by u cos theta plus sorry minus होइन, ल ठिक छ प्लस नै गरेँ मैले, अनि 1/2 एवाई भनेको त हाम्रो माइनस जी हो नि त होइन। सो अब यहाँ हेर्नु त टी भनेको त हाम्रो के छ फेरि x square divided by u square cos square theta है। सो यसलाई स्क्वायर गऱ्यो भने x square divided by u square cos square theta हुन्छ, त्यति गरेको। त्यस पछाडि अब you you काटियो, त्यस पछाडि टी टेन है। सो सरी यहाँनिर यहाँ टी लेखेको रहेछु मैले। सो यहाँनिर अब के छ त भन्दाखेरि टेन थिटा टाइम्स एक्स है। अनि अब यो माइनस अगाडि आयो नि त होइन। सो यो टर्मबाट त्यो माइनस अगाडि आउँदा के भयो भन्दाखेरि 1 minus 1 divided by 2 g into x square divided by u square cos square theta है। सो अब यसलाई हामीले यसलाई अझै एरेन्ज गरेर लेख्यौँ भने sine theta dot x minus 1 by 2 u square cos square theta है, 2 u square cos square theta यतापट्टि, सरी यो वान होइन जी माथिबाट होइन। अनि हामीले यहाँबाट निकालेको मात्र भनेको एक्स स्क्वायरलाई हो नि त होइन। सो यति लेख्न पायौँ नि हामीले वाइ। अब तपाईँहरूलाई एउटा के छ त भन्दाखेरि y equals to x square, यदि एउटा यस्तो खाले इक्वेसन बनिन्छ भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ प्याराबोलिक पाथ फलो गर्छ है। त्यो चाहिँ प्याराबोलाको इक्वेसन हो भनेर थाहा हुन्छ। सो तपाईँहरूले यसलाई चाहिँ अहिले चाहिँ इग्नोर गरेर यहाँ हेर्नुभयो भने y equals to something x square बन्यो नि त होइन। सो यसले हाम्रो अब के प्रुभ गर्छ, यति लेखिसकेपछि चाहिँ हामीले के लेख्न सक्छौँ त यहाँनिर, therefore it represents equation of parabola है त। सो यतिबाट हामीलाई चाहिँ अनि थाहा भइसकेको छ यसले चाहिँ प्याराबोलाको पाथलाई फलो गर्छ भनेर। सो एक्जाममा तपाईँहरूलाई यो आउन पनि सक्छ होइन, how it follows parabolic path भनेर क्वेसनहरू त्यस्तै मिलाएर आउन सक्छ। सो तपाईँहरूले यति गर्नुभयो भने 2-3 मार्क्स तपाईँहरूको यहाँबाट आइहाल्छ है त। सो अब चाहिँ हामी यहाँबाट यिनीहरू पनि डिराइभ गरिहालौँ है त। ओके, टाइम अफ एसेन्ट सुरुमा हामी निकाल्छौँ अनि पछाडि अनि मात्र हामी टाइम टेकन एक्चुअल हामी निकाल्छौँ है त। सो अब यहाँनिर के गर्ने त भन्दाखेरि टाइम अफ एसेन्ट भनेको चाहिँ कति हो त भन्दाखेरि होइन, time taken to reach max height होइन। सो यो बल होइन यहाँबाट फ्याँकेको छ अथवा जे पनि प्रोजेक्ट गरेको छ यहाँसम्म पुग्दा यो हो नि त म्याक्स हाइट त होइन। सो यहाँबाट माथि त अझै यो हामीले ग्राफभरि हेर्ने हो भने सबैभन्दा म्याक्सिमम् हाइट त यहाँ छ होइन। सो यहाँदेखि यहाँसम्म लाग्ने टाइम चाहिँ त्यसलाई चाहिँ हामी टाइम अफ एसेन्ट भन्छौँ है त। सो अनि अब हामीले यसलाई टूले मल्टिप्लाई गऱ्यौँ भने यहाँबाट यहाँसम्म पुग्ने, यहाँबाट यहाँसम्म पुग्ने, यता पुग्ने त हामीले थाहा पाउन सक्छौँ। सो टाइम अफ एसेन्टलाई चाहिँ हामीले टूले मल्टिप्लाई गऱ्यौँ भनेपछि के हुन्छ त हाम्रो टाइम टेकन निस्किन्छ है त। सो अब हामी टाइम अफ एसेन्ट चाहिँ निकालिहालौँ। Vertical velocity is equals to Vy is equal to 0। अब भिवाईको के छ त हाम्रो Vy is equals to uy plus अनि एवाइटी। अब v is equals to u plus at भन्ने फर्मुलाबाट हामीले यो लियौँ, तर हामीले सिम्पली लियौँ हाम्रो वाइ एक्सिसमा है त। सो अब यहाँ हेर्नु ल, सो यहाँनिर हामीले फाइनल भ्यालोसिटी क्यालकुलेट गर्दैछौँ। सो यो पोइन्टमा अलरेडी आइसकेको छ, यहाँबाट अझै माथि जान सक्छ त? सक्दैन नि होइन। यो हो नि त यसको म्याक्सिमम् हाइट त। अब यसको यहाँनिर आउँदाखेरि त यहाँनिर आइसकेपछि त यसको एकछिनको लागि फर सर्टेन टाइम होइन, एकछिनको लागि चाहिँ त्यसको भ्यालोसिटी जिरो हुन्छ क्या। सो त्यही भएर भिवाई is equal to हाम्रो के भयो त भन्दा जिरो है त, is equals to युवाइटी। युवाइटीमा सिम्पली हामी के गर्ने, हाम्रो you sine theta, you sine थिटाको लगाइदिने। त्यस पछाडि अब यहाँनिर मैले डाइरेक्ट गरिदिएँ माइनस जिटी है, एवाई भनेको माइनस जी हो अनि टी, त्यति भइसकिसकेपछि त अब कुरा सकिसकेको छ। सो यो टी भनेको चाहिँ यहाँनिर हाम्रो टाइम अफ एसेन्ट है त, किनभने हामीले यो नै रिफरेन्स नै हामीले म्याक्सिमम् हाइटको लिएको छौँ। सो अब टाइम अफ टीलाई चाहिँ, टाइम अफ एसेन्टलाई चाहिँ हामीले यसरी लेख्ने गरेको छ होइन। सो अब हामी त्यसलाई लेख्छौँ है त, time of ascent into g is equals to u sine theta or time of ascent is equal to u sin theta by g। अब टाइम टेकन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि 2 इन्टु टाइम अफ एसेन्ट गर्दाखेरि कति आउँछ त, 2 u sin theta and divided by g। So यति नै हो है त हाम्रो टाइमको फर्मुला है त। टाइम कति लाग्यो त यहाँबाट यहाँ पुग्न भन्दाखेरि चाहिँ हामी यो फर्मुलाबाट निकाल्छौँ है। जस्तो 2 u sin theta by g। अब now move to next point के छ त भन्दाखेरि एच म्याक्स निकाल्छौँ। त्यस पछाडि हामी रेन्ज अनि भेलोसिटी एट एनी इन्स्ट्यान्ट है त, त्यति गरेपछि हाम्रो यो च्याप्टर सकिहाल्छ। ओके, अब हाम्रो म्याक्सिमम् हाइट होइन, म्याक्सिमम् हाइटको लागि चाहिँ हामी यो फर्मुलालाई लिन्छौँ होइन, Vy is equals to uy square plus 2ay sy है। सो हल्का कतिको बुझ्यो, मैले बोल्दै लेखिरहेको छु, सो तपाईँहरू बुझ्नु होला है त। Vy square is equal to uy square plus 2ay sy है। सो अब यहाँनिर के भयो त भन्दाखेरि बिवाई स्क्वायर भनेको चाहिँ अब फेरि पनि हामीले म्याक्सिमम् हाइटको कुरा गर्दैछौँ। सो यहाँबाट उता त हुन सक्दैन नि त होइन, यहाँबाट उता भ्यालोसिटी यो पोइन्टमा त्यसको भ्यालोसिटी जिरो हुन्छ। सो जिरोको square is equal to uy हाम्रो you sine थिटाको स्क्वायर गर्दाखेरि u square sine square theta हुन्छ प्लस होइन टु माइनस जी एवाई भनेको एसवाई भनेको वाई। अनि अब एसवाई भनेको यो हामीले यो पोइन्टलाई लिएको छौँ नि त होइन। सो अब वाई भनेको त हामी यसलाई म्याक्सिमम् हाइट लेख्न सक्छौँ।
ओके है त। अब u square is equal to होइन, किनभने यो म्याक्सिमम हाइट जिरो भयो, त्यस पछाडि u square sine square theta होइन, युवाई स्क्वायरको लेखिदिएँ। त्यस पछाडि टु एवाई एसवाई भनेको टु एवाई भनेको माइनस जी अनि एसवाई भनेको हामीले यो लेखेको हो नि त होइन, यो यति भाग लेखेको हो नि त। सो त्यही भएर मैले एच लेखिदिएँ है त। अनि यही एच भनेको चाहिँ हाम्रो म्याक्सिमम हाइट हो है त। सो तपाईँहरूले अब यहाँनिर यसलाई त लानुभयो भने 2gh is equal to u square sine square theta हुन्छ। सो तपाईँहरूले एचको भ्यालु निकाल्न सक्नुहुन्छ, u square sine square theta divided by 2g है त। सो यति लेख्दाखेरि हाम्रो म्याक्सिमम हाइटको पनि निस्किसकेको छ होइन। So H max time taken निस्क्यो अनि अब हामी रेन्ज पनि निकालिहाल्छौँ है त। सो ओके, रेन्ज चाहिँ तपाईँहरू डिफ्रेन्ट वेबाट निकाल्न सक्नुहुन्छ होइन। सो अब range is equal to horizontal velocity into time taken पनि गर्न पाउनुभयो है। टाइम टेकन गर्न पनि पाउनुभयो कि त तपाईँहरूले SX is equals to UXT plus 1/2 अनि हाम्रो AY sorry कि चाहिँ तपाईँहरूले simply SX is equals to UXT plus 1/2 AXT square यो फर्मुला पनि लाउन सक्नुहुन्छ, तर कुरा एउटै हो है त। सो यहाँनिर हाम्रो एएक्स हाम्रो जिरो हुन्छ, सो युएक्सटी नै आउँछ र युएक्सटी भनेको horizontal velocity into time taken हो है त, horizontal velocity into time taken. So गरिहालौँ है त। S is equals to UXT नै हुन्छ, युएक्स भनेको you cos theta अनि हाम्रो अघि के आएको थियो त, सरी अघि हाम्रो के आएको थियो त टाइमको u sine theta by g हो नि त होइन। सो अब यहाँ हेर्नु ल, यु र युले हाम्रो you square भयो होइन, अनि two sine theta cos theta, two sine theta cos theta भनेको त के हो त, भनेको त साइन टू थिटा हो नि। तपाईँहरूले मल्टिपल एङ्गलको फर्मुला पढ्नुभएको छैन भने साइन टू थिटा भनेको चाहिँ two sine theta dot cos theta हुन्छ है त। सो अनि हामीले अब यहाँनिर two sine theta cos theta, two sine theta dot cos थिटालाई चाहिँ लेखिदिउँ साइन टू थिटा है त। सो डिभाइडेड बाई जी है त। सो यति गर्दाखेरि चाहिँ हाम्रो रेन्जको फर्मुला पनि आइसकेको छ, u square sine two theta by g हो है त। Okay, velocity at any instant भन्ने टपिक पनि एकदमै इजी रहेको छ होइन। सो सिम्पली तपाईँहरूले यहाँनिर बुझ्नु मात्र पर्छ है त। सो सुरुमा भ्यालोसिटी एट एनी इन्स्ट्यान्ट भनेको यो पोइन्टमा चाहिँ कति भ्यालोसिटी छ त, यो पोइन्टमा चाहिँ कति छ त, यो पोइन्टमा कति छ त भन्ने कुरा थाहा पाउने हो नि त होइन। सो अब यो पोइन्टलाई लिएर होइन, मैले यो पोइन्टमा लिएँ अरे, अनि यहाँनिर एउटा भ्यालोसिटी त हाम्रो अब यसरी एक्ट गर्छ होइन। सो यसरी एक्ट गर्छ नि त। फर इक्जाम्पल यहीँ लियो भने पनि अब जता जाँदैछ होइन, सुरुमा यो त यसको एउटा एक्सिस भयो अनि यता एक्ट गर्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँनिर भिएक्स र भिवाई फर्म हुन्छ होइन, अनि यतापट्टि चाहिँ भ्यालोसिटी जान्छ है त। सो अब हाम्रो टोटल भ्यालोसिटी चाहिँ कति हुन्छ त भन्दाखेरि from resolution of vector Vx is equals to Vx square plus Vy square है त। अब भिएक्स स्क्वायर चाहिँ कसरी निकाल्ने, भिवाई स्क्वायर चाहिँ कसरी निकाल्ने है त। भिएक्स is equals to, sorry हामीले सिम्पली यहाँ v is equals to u plus एटीको formula लगाउने है त। Vx is equals to ux plus at है। यति निकाल्दाखेरि हामीलाई भिएक्स थाहा हुन्छ अनि Vy is equals to uy plus ayt। अब कति रहेछ त Vx is equals to ux plus at भनेको हो। अब युएक्स भनेको त हाम्रो you cos theta हो, एक्समा हाम्रो जिरो हुन्छ। सो यसलाई हामीले यो टर्मलाई नै जिरो भएको कारणले गर्दाखेरि मैले यति मात्रै लेखेँ। अनि यतापट्टि चाहिँ युवाई भनेको you sine theta हो, त्यस पछाडि प्लस है, plus minus g into t हो है त। सो अनि यहाँ के हुन्छ, you sine theta अनि is minus GT भयो है त। भिवाई is equals to यति भयो, भिएक्स is equals to यति भयो र भिवाई is equal to यति भयो है त। अब त के छ र होइन, सो हामी सिम्पली यहाँनिर यसको भ्यालु पुट गर्न सकिहाल्छौँ। V is equals to Vx square भनेको u square cos square theta plus Vy square भनेको you sine theta minus जिटीको square है त। सो तपाईँहरूले यति बुझ्नुभयो भने है, यति बुझ्नुभयो भने चाहिँ तपाईँहरू जुनै पनि पोइन्टको भ्यालोसिटी निकाल्न सक्नुहुन्छ है त। So that was all for today होइन। Projectile fire from ground with certain angle कि त projectile fire from horizontal with certain angle भनेको चाहिँ हामीले नेसेसरी सबै डेरिभेसनहरू गरिसकेको छौँ। सो यो रिलेटेड कुनै पनि न्युमेरिकल प्रब्लमहरू छ भने चाहिँ तपाईँहरू कमेन्टमा गर्न सक्नुहुन्छ कि त कमेन्टमा पोस्ट गर्न सक्नुहुन्छ, I'll make video for it होइन। अनि अथवा तपाईँहरूलाई चाहिँ यही भिडियोमा केही कुरा बुझ्नु भएन भने पनि you can just comment it है त। Thank you so much for watching. That's all for today. Please subscribe the channel है त।